गाइजहरू साह्रै भिडियोलाई लाइक गरिदिनु पर्यो, धेरै हेरिदिनु पर्यो।
फलो गरेकोले नि अनफलो गर्नु, ए सब्सक्राइब गरेको नि अनसब्सक्राइब गर्नु।
होइन, मैले तपाईँहरूलाई अगाडि भिडियोमा भनेको थिएँ नि, मेरो यो साइडमा आज दुखेको छ भनेर। भाइ, म ट्रेनमा बस्दाखेरि यति धेरै अनकम्फर्टेबल र यति धेरै पेन फिल भएको थियो नि यो। हेर्नुहोस् गाइजहरू, यति सुनसान छ, यति सुनसान छ बाटो, न गाडी छ न मान्छे छ। तपाईँले उहाँ देख्नु भएको छ गाडीको पनि हो, त्यो लक हो क्या। र त्यसपछि निकाल्ने बेलामा यहाँनिर मेसिन हुन्छ र यहाँनिर आएर पैसा पेमेन्ट गरेपछि अटोमेटिक त्यो लक अनलक हुन्छ। र हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ 11 बजिसकेको छ। म चाहिँ अघि नै उठेर खानासाना बनाएर रेडी पारिसकेँ गाइजहरू। यहाँनिर तरकारी दाल खाना उतापट्टि छ, हेर्नुहोस् तरकारी आलु र मस्यौरा साथीहरूले चाहिँ बनाउन लाग्दैछ। के तरकारी तिमीहरूको? आलु र चना। खाना चाहिँ अब अहिले हामी खाँदैनौँ, 12 बजीतिर खान्छौँ। अहिले पकाएर टक्क रेडी बनाइसकेको छु, अब 1 घन्टा बाँकी छ। अरू गाइजहरू सुतिरहेको छ, रेस्ट गरिरहेको छ। अब एकचोटि काको जाने बेलामा खान्छौँ र त्यसपछि पनि निस्किन्छौँ। खानासाना मस्त खाएर अहिले चाहिँ अब हामी गएको लागि निस्किसकेका छौँ। हेर्नुहोस् आजको मौसम मस्त घाम लागेको छ, त्यही भएर हल्का तातो तातो छ होइन मदन? के छ नि तिम्रो हालखबर भन, धेरै दिनपछि भिडियोमा देखा पर्दैछ मदन।
मेरो के छ, तपाईँहरूको चाहिँ के छ?
अलि ठुलो स्वरमा बोल है, यसमा सुन्दैन फेरि।
तपाईँहरूको चाहिँ के छ?
गाइजहरू सुत्दाखेरि अप्ठ्यारो भएर मेरो यो मन त नि यता यता हल्लाउनै भएको छैन होला, यस्तो दुख्छ यस्तो गर्ने भएको छैन होला। यहाँनिरको नसा त सुत्दाखेरि कड्किया जस्तो छ क्या। 2 दिन भइसक्यो गाइजहरू यस्तो दुखाएको छ नि। अहिले चाहिँ गाइजहरू हामी गएकोबाट निस्किसकेको छौँ, 5 बज्न लागिसकेको छ। मसँग सन्दीप छ। कोनिचिवा मिनासान। कोनिचिवा।
नान्ते इमा वाता सिको त आरु।
जिखान गारीमा सेन। नान्ते सुकिनाते। नान्ते नान्ते गएको अचार खाए त अगाडि नै नान्ते इते कुरा खाइ।
मैले मारिदिन्छु।
किन रिसाएको निगुमा? गाइजहरू साह्रै भिडियोलाई लाइक गरिदिनु पर्यो, धेरै हेरिदिनु पर्यो।
फलो गरेकोले नि अनफलो गर्नु, ए सब्सक्राइब गरेको नि अनसब्सक्राइब गर्नु।
होइन होइन, नगर्नु।
यो त केही छैन, केही छैन।
साह्रै जब 5 लाइक आउँछ भन्छ, 5 लाइक मात्र आएको छ, त्यहाँ आएर 50-60 लाइक आउनै सक्ने भिडियो।
5 लाइक आउँछ, अनि भ्युज 5 हुन्छ, लाइक 1 आउँछ।
तिमीले हेर्दा 5 हुन्छ नि, अलि पछि हेर। गाइजहरू म चाहिँ खानसाना खाएर कामको लागि निस्किसकेको छु। अहिले 9:45 भएको छ। आज चाहिँ म आधी घन्टा चाँडो निस्केको छु, because आज हामी चुरिङबाट हिँडेर जान्छौँ। किनभनेदेखि तपाईँले ट्रेनमा जहिले पनि आउने जाने आउने जाने गरेको देखिरहनु भयो होला, त्यही भएर यसो सोचेँ कि आज हिँडेर जाउँ ताकि भिडियो पनि म एउटा बनाउन सकौँ। त्यही भएर आज हामी चुरिङबाट हिँडेर जान्छौँ गाइजहरू। सबैभन्दा अगाडि म यो भन्न चाहन्छु कि जुन मैले डिसिसन गरेको थिएँ आज यहाँबाट म हिँडेर जान्छु भनेर, यस्तो यस्तो राम्रो गरेछ नि, किन म तपाईँहरूलाई एकछिन भन्छु। सबैभन्दा अगाडि म यहाँबाट एक्जिट गर्छु। मैले तपाईँहरूलाई अगाडि भिडियोमा भनेको थिएँ नि, मेरो यो साइडमा आज दुखेको छ भनेर। भाइ, म ट्रेनमा बस्दाखेरि यति धेरै अनकम्फर्टेबल र यति धेरै पेन फिल भएको थियो नि यो, बाफरे पुरै छोडिदिनुहोस्। कति बेला मलाई ट्रेनबाट निस्क्यो जस्तो भइरहेको थियो क्या। हुन त मलाई यस्तो योभन्दा अगाडि पनि अलिअलि भएको थियो, तर योचोटि यस्तो यस्तो धेरै दुखेछ नि गाइजहरू, थाहा छैन किन, लगभग 2 दिन जति भइसक्यो ठिकै भएको छैन क्या। अब हिँड्दाखेरि चाहिँ खासै फेरि त्यस्तो दुख्दैन, त्यो नोटिसै हुँदैन त्यति, तर बस्दाखेरि लास्टै दुख्नु रहेछ गाइजहरू। मलाई कति बेला ट्रेनबाट निस्क्यो जस्तो भएको थियो। यो अन्डरग्राउन्ड हेर्नुहोस् त, यति कन्फ्युजिङ छ नि, यति कन्फ्युजिङ। त्यहाँबाट इन्ट्री गर्ने र यहाँनिर आएपछि त्यो भित्र छिरेपछि कन्फ्युज हुन्छ क्या। म सुरुमा आउँदा थोरै कन्फ्युज भएको थिएँ। यता हेर्नुहोस्, यताबाट पनि यता जाने पनि छ, यता पनि जाने छ, सिधा जाने पनि छ, र यता निस्किन्छ र त्यो अगाडि छ। म थोरै अगाडि जान्छु। उसै त मलाई यो बिदा बसेपछि सुरुतिर आउन यस्तो झ्याउ लाग्थ्यो गाइजहरू, अनि त्यही माथि आज यो दुखिरहेको छ। थाहा छैन अब के गरी काम गर्ने हो, काम त गर्नुपर्छ गाइजहरू गर्नलाई। अब हामी यतातिर जान्छौँ। कोही कोही यहाँनिर त मस्त झुकिन्छ गाइजहरू। अब यहाँबाट यतातिर जान्छौँ गाइजहरू। अहिले चाहिँ म थोरै हिँडेर यहाँ चुरिङ खोलानिर आइसकेँ। हेर्नुहोस् नाइटमा यस्तो देखिन्छ चुरिङ खोला। यो पुलमा हेर्नुहोस् मान्छे हिँड्ने यति ठुलो ग्याप छ गाइजहरू। पहिले पहिले हामी कावासाकीमा बस्दाखेरि यो खोलामा धेरै आउँथ्यो गाइजहरू, यहाँनिर त होइन, यही खोला उता माथिदेखि आउने हो नि त, त्यो भएर माथि माथितिर हामी प्रायः गइरहन्छौँ। ट्राफिक लाइट रेड बलिरहेको छ, हामी यहाँबाट जान्छौँ गाइजहरू।
यो पुल हेर्नुहोस्, थोरै पुरानो पुरानो टाइपको देखिन्छ। यताको भ्यू हेर्नुहोस् नाइटमा क्या मस्त देखिएको छ बाटो। मान्छेहरू ट्रेन छुट्यो भनेदेखि हिँडेर आउँछ, म यत्तिकै पनि हिँडेर जान्छु गाइजहरू कुनै बेला, किनभने मलाई एउटा भिडियो पनि बनाउनु पर्थ्यो, प्लस तपाईँहरूलाई पनि एउटा नयाँ एक्सपिरियन्स हुन्छ, मलाई पनि नयाँ एक्सपिरियन्स हुन्छ, त्यही भएर पनि हो। प्लस हिँडेर आएर आज राम्रो पनि गरेँ, किनभनेदेखि मैले अघि पनि भने यो एकदमै दुखिरहेको थियो क्या, हिँड्दाखेरि खासै दुख्दैन, तर त्यो ट्रेनमा पछाडि लास्टै लास्टै गाह्रो भएको थियो गाइजहरू। म त के गरी काम गर्छु जस्तो लागिरहेको थियो क्या आज। जे भयो नि गाइजहरू काम त गर्नुपर्छ। गाइजहरू यताको बाटो थोरै सुनसान सुनसान हुन्छ, त्यसो धेरै मान्छे हुँदैन। अझ यो गलीको बाटो हिँड्नुपर्छ, खासै त्यति मान्छे नै हुँदैन, सुनसान हुन्छ। योभन्दा अगाडि म एकचोटि हिँडेर आएको थिएँ, त्यति बेला चाहिँ मेरो ट्रेन नै छुटेको थियो, त्यही भएर गाइजहरू। अनि अर्को कुरा पनि, म प्रायः एउटा भिडियोमा सिर्फ एक दिनको मात्र कुराहरू देखाइरहेको हुन्छु क्या, दुई दिनको जोडेर कहिले पनि म त्यति बनाउँदिनँ। एक दुईचोटि बनाएको छु, नत्र भने म हत्तापत्ता दुई दिनको भिडियो जोडेर एउटा कहिले पनि बनाउँदिनँ। एउटा भिडियोमा एक दिनको कुरा मात्र देखाउँछु। त्यही भएर भिडियोको अगाडि मैले डेटहरू लेखिरहेको हुन्छु नि, याद गर्नुभयो होला नि, खास कारण यो हो। किनभने पछि मैले कुनै बेला हेर्दाखेरि पनि त मैले यो दिनमा चाहिँ यो गरेर रहेछु भन्ने हुन्छ नि त, थोरै मेमोरी पनि हुन्छ। यताबाट पनि जान चाहिँ मिल्छ, तर हामी थोरै अगाडि जान्छौँ र त्यहाँबाट यतातिर लाग्छौँ, किनभने चाहिँ त्यहाँबाट सिधै ननस्टप हिँड्यो भने चाहिँ ठ्याक्कै काम गर्ने ठाउँको पछाडि पुग्छ क्या। त्यही भएर म यताबाट कहिले पनि जान्न, ठ्याक्कै अलिकति अगाडि जान्छु, त्यसपछि यतातिर मोडिन्छु। गाइजहरू मलाई जापानको पार्किङ सिस्टम चाहिँ यस्तो दामी लाग्छ नि, यस्तो मनपर्छ नि। यहाँ मान्छे पनि हुँदैन क्या पैसा लिने उ गर्ने, त्यहाँ मेसिन हुन्छ, गाडी राख्ने चाहिँ लाइन कोरेको हुन्छ र त्यहाँनिर ल्याएर गाडी राखेपछि अटोमेटिक लक लाग्छ कि त्यो तल। अनि त्यसपछि टक्कै यहाँ मेसिन हुन्छ अगाडि, त्यहाँनिर गएर पैसा तिरेपछि अटोमेटिक खुल्छ क्या। त्यो अर्को गाडीसँग ठोकेला, त्यो गाडीहरू निकाल्ला, बाइकहरू निकाल्ला, त्यो कोरिएला भन्ने डर हुँदैन क्या। त्यही भएर मलाई पार्किङ सिस्टम चाहिँ एकदमै एकदमै राम्रो लाग्छ है जापानको। मान्छे पनि हुँदैन, सब चिज सेल्फ हुन्छ। दिउँसो भएको भए म तपाईँहरूलाई त्यहाँ देखाउँथेँ, अब नत्र अलिक राम्रो मोबाइल भए त अहिले राति पनि जुम गरेर हल्का देखाउन मिल्छ त्यो लक कसरी लाग्छ भनेर, मतलब त्यहाँ हुन्छ क्या, मैले देखाएको थिएँ एक ठाउँमा। र गाइजहरू पार्किङ फुल भयो भनेदेखि त्यो कोचेर राख्दैन राख्दैन क्या, त्यो लाइन हुन्छ होइन, टकटक्क छुट्याएर राखेको, फुल छ भने फुल छ, त्यहाँनिर लाइट हुन्छ, फुल छ भने पनि एउटा रेड कलरकै कस्तो बल्छ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन, जस्तो लाइटको एउटा सिग्नल हुन्छ, यहाँ फुल छ भने चाहिँ अलरेडी बाहिरबाट हेर्दै यहाँनिर पार्किङ फुल छ भन्ने थाहा हुन्छ क्या। हेर्नुहोस् जतिसुकै राति होस् ट्राफिक रुल्स एकदम फलो गर्छ यिनीहरूले, रुल्स त यिनीहरूले एकदम मान्छ गाइजहरू। त्यही भएर वर्ल्डको डिसिप्लिन कन्ट्री भनेर पनि जापानको चिन्छ गाइजहरू। चाहे 1 बजे राति होस् 2 बजे राति होस् फलो गर्छ गाइजहरू। रातो बल्यो भने रोकिरहन्छ क्या, यहाँसम्म कि मान्छे पनि रातो बल्यो भने हिँड्दैन क्या, अब कोही कोही त हिँडिहाल्छ, 5-10% त त्यस्तो भइहाल्छ गाइजहरू, नत्र भने गाइजहरू हेर्नुहोस् यो बाटो झन् कति सुनसान छ, यो बाटो पनि सुनसान छ गाइजहरू, यति यति सुनसान छ नि। यसमा चाहिँ अलिअलि गाडी कुदिरहेको छ, नत्र भने यस्तो बाटो यतातिर हेर्नुहोस् एकदम एकदमै सुनसान छ। यहाँ फेरि त्यस्तो यो होला त्यो होला भन्ने डर हुँदैन कि, तपाईँ 12 बजे राति हिँड्नु, 1 बजे राति हिँड्नु, केहीको डर हुँदैन गाइजहरू। तपाईँ एकदम फ्रिडमली आरामले हिँड्न सक्नुहुन्छ यहाँनिर, किनभने यहाँको क्राइम रेट, एक्सिडेन्ट रेट एकदमै एकदमै कम छ गाइजहरू, नाके बराबर छ लगभग। त्यसैले हामी जतिसुकै राति भयो भने फ्रिडमली हिँड्न सक्छौँ। यहाँको मान्छेहरू एकदम अनुशासित चाहिँ अनुशासित, रुल्स फलो गर्ने टाइपको हुन्छ। इनकेस मातेर झ्याप भएर हिँड्यो भने पनि डर हुन्न कि यसले मलाई पिट्ला हान्ला भन्ने। उनीहरू खाएर हिँड्ने पनि झ्याप भएर जेसुकै भएर हिँड्यो भने आफ्नै सुरमा एकहोरो हिँडिरहेको हुन्छ। त्यही भएर अब यत्रो राति हिँडे पनि मलाई यस्तो गर्ला उस्तो गर्ला भनेर चाहिँ डर हुँदैन गाइजहरू। हेर्नुहोस् गाइजहरू यति सुनसान छ, यति सुनसान छ बाटो, न गाडी छ न मान्छे छ। गाइजहरू हेर्नुहोस् जापानमा यो टाइपको डस्टबिन हुन्छ, मैले अस्ति नै पनि भिडियोमा देखाएको थिएँ, तर त्यो चाहिँ अलि यो टाइपको थिएन। हेर्नुहोस् पुरै भिजिबल हुन्छ यो डस्टबिनमा के के राखेको छ भनेर। र यस्तो डस्टबिन राख्नुको पछाडि पनि रिजन छ, त्यो रिजन मैले तपाईँहरूलाई एक दुईवटा अगाडिको भिडियोमा पनि भनिसकेको छु, फेरि म तपाईँहरूलाई जानकारी दिन्छु। किनभनेदेखि मार्च 20, 1995मा टोकियो सबवेमा सारिन ग्यास अट्याक भएको थियो, जसबाट चाहिँ 13 जना मान्छेको डेथ भएको थियो र 5800 भन्दा बढी घाइते भएको थियो। फेरि सारिन ग्यास कस्तो हुन्छ भनेदेखि त्यो एट्याक भएकै थाहा हुँदैन क्या, मतलब त्यसको जुन त्यो पोल्युसन छ त्यो नर्मली मान्छेलाई थाहा नै हुँदैन, मतलब नर्मली हामीलाई थाहा नै हुँदैन, किनभने त्यसको जुन ग्यास छ त्यो यस्तै हावा जस्तै हुन्छ क्या, तर त्यस्तै इफेक्ट भन्ने पारिरहेको हुन्छ। त्यही भएर जापान सरकारले त्यस्तो दुर्घटनाहरू फेरि नदोहोरियोस् भनेर पुरै सिटीबाट त्यो बक्सवाला जस्तो जुन नदेखिनेवाला डस्टबिन हुन्छ त्यो हटाएर यस्तो भिजुअलवाला डस्टबिन राखेको। त्यो पनि कुनै कुनै ठाउँमा मात्र देखिन्छ गाइजहरू, सबै ठाउँमा देखिन्न। गाइजहरू म कुरा गर्दा गर्दै काम गर्ने ठाउँको छेउमा नै आइसकेँ, अब थोरै अगाडि हो। तपाईँले उहाँ देख्नु भएको थियो गाडीको पनि हो, त्यो लक हो क्या, त्यो यहाँ पार्किङ गरेपछि अटोमेटिक लाग्छ र त्यसपछि निकाल्ने बेलामा यहाँनिर मेसिन हुन्छ र यहाँनिर आएर पैसा पेमेन्ट गरेपछि अटोमेटिक त्यो लक अनलक हुन्छ र यहाँबाट गाडी निकाल्न सकिन्छ। गाइजहरू I think यहाँनिर पार्किङ फुल जस्तो छ, त्यही भएर पार्किङ फुल भएको ठाउँमा चाहिँ यस्तो खालको साइन हुन्छ।
आउँदा आउँदै त्यहाँ लसुन थियो, लसुनबाट खाजा लान्छु भनेको थिएँ, भिडियो बनाउने चक्करमा बिर्सेँ गाइज मैले। किन भन्दा यो काम गर्ने ठाउँको 7-Elevenमा के खाने के खाने हुन्छ कि क्युकेमा, त्यो के खाने भनेर हेर्दा हेर्दै आधी घन्टा जान्छ गाइजहरू। ओके, केही छैन त्यो पनि। अहिले चाहिँ म गफ गर्दा गर्दै यहाँ काम गर्ने ठाउँमा आइसकेँ, त्यही भएर अब म यो भिडियो स्टप गर्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अझ भिडियो हेर्नुभयो त्यसलाई thanks for watching, bye.